यता आउनुहुन्छ पछाडि।
यता।
यता उहाँ।
जाने हो क्या अब? जम।
हुन्छ।
दिदी, अलिकति साइड, प्लिज।
केही समय पछाडि उहाँले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। हामीले यो दृश्य।
अलि नठेल्नु है, नठेल्नु उसमा चाहिँ।
माथि भयो।
आफै कन्फ्युज।
होइन, तल मात्र हेरिरहेको थिएँ नि त, माथि याद भएन।
सर, अगाडिदेखि हल्का यसो।
सर, अलि गरिदिनु
ल ल ल।
मिडियाको साथीहरूलाई चाहिँ कोठा एकदम साँघुरो छ होइन, पछि हाम्रो चाहिँ फर्मालिटी सकेपछि गर्नु पर्ला।
होइन, पदभार ग्रहणको त चाहियो नि हजुर।
ढोकामा गर्नु इन्द्र, अब भित्र कोठा सानो छ।
ल ल, आउँदै हुन्छ, बाटो छ त।
म्याम यहाँ पहिला मेयर साहबसित
ए, धेरै अगाडि नजाउँ न, किन गएर?
I'm coming there, but excuse me, sir. जाउँ।
एकदम।
सहित हामीले तिनवटा कुरा डिसिजन गरेका छौँ। एउटा कुरा सङ्घीयताको मर्म भनेको सेवा हुनुपर्छ भन्ने हो। अहिलेसम्म ललितपुर महानगरपालिकाको प्रोजेक्टहरूको चाहिँ लगत एस्टिमेट गर्ने, सम्झौता गर्ने सबै कुराहरू चाहिँ यहाँबाट हुने थियो। त्यसलाई चाहिँ अब फुल्ली तलसम्म डिसेन्ट्रलाइज गर्नुपर्छ भनेर हामीले त्यसको कार्यविधि पनि यहाँ बनाएका छौँ। त्यो कार्यविधि बमोजिमको काम चाहिँ हामीले आजकै अवसर तल सुरुवात गरेका छौँ। 1 गते भनेको अबको आर्थिक वर्षदेखि वडा तहमा सबै सम्झौता चाहिँ त्यसको चाहिँ एमबी तयार गर्ने लगायतका कुराहरू लगत एस्टिमेट गर्ने कुराहरू वडाबाट हुन्छ, नम्बर 1। नम्बर 2, हामीले चाहिँ ललितपुर महानगरपालिकाभित्र करिब 44,000 पाउँछ करदाताहरू छन्, तिनीहरूको चाहिँ डिजिटाइज रेकर्ड राख्छौँ फर्स्ट स्टेपमा र त्यसपछि सेकेन्ड चाहिँ त्यसको सेकेन्ड फेजमा हामीले चाहिँ अनलाइन रेभेन्यू सिस्टमलाई अनलाइनमा चाहिँ सिस्टममा चाहिँ लिएर जान्छौँ दुईवटा। तेस्रो कुरा चाहिँ घोषणापत्र र यहाँको आवश्यकता पनि के भने हाम्रोभन्दा बाहिरको वडाहरूले हामीले फोकस गर्छौँ भनेर भन्दै आएको छौँ। हामीले यही वर्ष करिब अब 3 हप्तामा हामीले चाहिँ क्लोज कम्प्याक्टर सहितको दुईवटा अत्याधुनिक यो सफाइको साधनहरू हामीले ल्याउँदैछौँ। एग्री पनि भइसकेको छ, एग्री भइसकेको छ। विदिन 3 विक्स टाइम हामीले त्यो कुरा ह्यान्डओभर गर्दैछौँ। त्यसलाई हामीले चाहिँ रिङ रोड बाहिरको वडामा पनि चालु तिनवटा।
बसेर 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 ढुक्कले ढुक्कले गर्नु, ढुक्कले आनन्दले हो, ढुक्कले गर्नु।
तिनवटा बेसिकली तिनवटा इस्युज आज हामीले अलिक मिडियाको साथीहरूले कुरा गर्नुभयो होइन।
एकचोटि यसो यता यता हेरिदिनु।
उता लागौँ।
यहाँ सिधा म पनि आउँछु नि, उहाँलाई पुऱ्याइहाल्छु होइन, पुऱ्याउनु जानु
ए हस्,
मेयर साहब, एकछिन एकछिन यता हेरिदिनु।
अब
अब हाम्रो चाहिँ मेयर साहबको पद बहालीसँग सम्बन्धित औपचारिकता चाहिँ कम्प्लिट भएको छ। मिडियाको साथीहरूले चाहिँ केही कुरा राख्न चाहनुहुन्छ भने प्लिज,
अनि यो पछि हामी चाहिँ उपमेयरको पद बहालीको कार्यक्रममा हामी जान्छौँ।
जस्तो आज कुन विषयमा चाहिँ निर्णय भयो भन्ने लगायतको कुराहरू लागि उता जान्छौँ हामी।
तसर्थ त्यहाँ चाहिँ केही प्रश्न छ भने उपमेयरज्यूलाई सोध्ने, यहाँको प्रश्न त्यहाँ नसोध्ने।
अहिलेको निर्णयबारे बताइदिनुहोस् न, पहिलो निर्णय के भयो?
अहिले हामीले तिनवटा निर्णय गऱ्यौँ। नम्बर 1, हाम्रो नीति अन्तर्गत हामीले चाहिँ वडाबाटै अब उपरान्त वडा स्तरीय विकास निर्माणको कामहरूको लगत एस्टिमेट, बिल्स अफ क्वान्टिटी, त्यसको चाहिँ मतलब मेजरमेन्ट, ती कामहरू वडाबाटै गर्ने। तसर्थ यहाँ चाहिँ वडाबाट गरिने सम्पादन गर्ने कुनै पनि निर्णयको निमित्त नगरपालिकाको केन्द्रमा आउनु पर्दैन। विकेन्द्रीकरणको सिद्धान्त चाहिँ हामीले कार्यान्वयन गऱ्यौँ, नम्बर 1। नम्बर 2, अहिलेसम्म हामीले चक्रपथभन्दा बाहिर हामीले फोहोर सङ्कलन गर्न हामी सकिरहेका थिएनौँ। त्यो नसक्नुको कारण हामीसँग पूर्वाधारको कमी थियो। तसर्थ अहिले हामीले चाहिँ कम्प्याक्ट ट्रकहरू किन्यौँ। तसर्थ अब कम्प्याक्ट ट्रकको डेलिभरी चाहिँ विदिन नेक्स्ट 3 विक्समा हुन्छ भन्ने चाहिँ हाकिम साहबले अहिले जानकारी गराउनुभयो। तसर्थ 3 विक्स पछि हामी चाहिँ 29 वडामा, त्यसमाथि पनि पर्टिकुलरली चक्रपथभन्दा बाहिरको वडाहरूमा चाहिँ हामी फोहोर कलेक्सन एउटा सेड्युल बनाएर, एउटा रुटिन बनाएर नियमित तौरले हामी गर्छौँ। अनि तेस्रोमा
रेभिन्यू अनलाइन सिस्टम
चाहिँ हामीले हुन त यो पहिला पनि हामीले कुरा गरेका थियौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेका थिएनौँ। हामीले केही हदसम्म प्रोग्रेस चाहिँ गऱ्यौँ कि हामीले रेभिन्यू कलेक्सन चाहिँ हामी अब अनलाइनबाट गर्नको निमित्त हामी अगाडि बढ्छौँ र यसलाई चाहिँ निकट भविष्यमा हामी कार्यान्वयन गर्छौँ। यो तिनवटा कुरा चाहिँ अहिले हामीले निर्णय गरेका छौँ।
यो त तपाईँको आजको निर्णय भयो। अबको यो कार्यकालमा तपाईँका प्राथमिकताका मुख्य मुख्य कामहरू के के हुनेछन्?
अब हाम्रो प्राथमिकता भनेको अब उपमेयरजी यहीँ हुनुहुन्छ, अहिले हामीले नीति बनाएका छौँ। त्यो नीति भनेको कस्तो भने यो महानगरपालिका गएको 74 सालमा उपमहानगरपालिका थियो। इलेक्सनकै निमित्त यसलाई चाहिँ अपग्रेड गर्यो। अपग्रेड गर्दाखेरि हिजोको कार्यविनायक नगरपालिका र छिमेकी हिजोका गाउँपालिकाहरू यसमा मर्ज गरिएको थियो।
है।
तसर्थ हिजोको उपमहानगरपालिकाको विकासको स्तर र हिजोको कार्यविनायक र हिजोको गाउँपालिकाहरूको विकासको स्तर चाहिँ धेरै फरक छ। तसर्थ यसलाई चाहिँ सामञ्जस्यता ल्याउनको निमित्त हिजोको गाउँपालिका र कार्यविनायक नगरपालिकाका वडाहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो यो दाँजोमा ल्याउनको निमित्त हामीले चाहिँ हाम्रो नीति परिवर्तन गरेका छौँ। यो भन्दै गर्दा हामीले चाहिँ बजेटको विनियोजन गर्दा हिजोको यी कार्यविनायक र हिजोको गाउँपालिकालाई चाहिँ हामी बढी बजेट विनियोजन गर्छौँ। उदाहरणको निमित्त आर्थिक वर्ष 2079-80 को बजेट विनियोजनमा यी गाउँपालिकालाई चाहिँ हामीले वडा स्तरको विकास बजेट भनेर हामीले 3 करोड 25 लाख रुपियाँ दियौँ भने यताको हिजोको उपमहानगरपालिकाका वडाहरूलाई चाहिँ लगभग 1 करोड 90 लाख रुपियाँ मात्रै दियौँ। यति मात्र पनि होइन, हाम्रो चाहिँ केन्द्रबाट प्राप्त हुने, प्रदेशबाट प्राप्त हुने, अन्तर्राष्ट्रिय दात्री निकायबाट प्राप्त हुने अनि नगर स्तरीय, त्यसमाथि पनि मेयरको गौरवशाली योजनाहरू पनि हामीले थुप्रै यी हिजोका गाउँपालिकामा चाहिँ हामीले लागू गरेका छौँ, कार्यान्वयन गर्नको निमित्त लगेका छौँ। अब हामीले चाहिँ यो 5 वर्षभित्रमा यहाँको र हिजोको यो उपमहानगरपालिकाको जुन वडाहरू छ ती दुईटाको बिचमा चाहिँ विकासमा चाहिँ सामञ्जस्यता धेरैभन्दा धेरै एकैचोटि त फर्को मार्न त गाह्रो पर्छ होइन, तर धेरै उकासिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ। त्यही बमोजिम हामी चाहिँ नीति परिवर्तन गरेर हामी अगाडि बढिसकेको कुरा हामीले जानकारी गराउँछौँ है त। हस्, अब हामी उपमेयरज्यूको कार्यक्रममा जाउँ है।
एकैछिन एउटा फोटो लिन्छु।
दिदी।
म्याम म्याम एकछिन सुस्तरी आउनु, लाइभ भइरहेको
बिस्तारै।
छिरौँ छिरौँ।
हामी चाहिँ नबोल्ने होला। एउटा कपडा लिएर भित्र टेबल बस्नु आउनु न। म्याम यता। मेयर सर,
सर हजुर, सर हजुर यतापट्टि।
विश्वेश्वरजी, विश्वेश्वरजी खोइ। सरी, बस बस। हामी कहाँ चाहिँ मेलमिलाप समिति भन्ने उपमेयरज्यूको संयोजकत्वमा राष्ट्रिय स्तरमा छ होइन। मेलमिलाप समितिले नगरपालिकामै हाम्रै मेलमिलाप केन्द्रबाट चाहिँ हामीले कामहरू गर्दै आइरहेका छौँ। अघि जसरी हामीले चाहिँ सङ्घीयताको सिद्धान्त भन्यौँ, त्यसै गरी अब त्यो मेलमिलापको लागि चाहिँ महानगरपालिकामै आउनुपर्ने मेलमिलापकर्ताहरू यहीँबाटै सेवा दिनुपर्ने हो भनेको।
अहिलेसम्म चाहिँ महानगरले नै गरिरहेको छ।
अब हामीले चाहिँ महानगरपालिकाको 29वटै वडामा चाहिँ मेलमिलापको समस्या विवाद छ भने त्यसलाई चाहिँ त्यो वडा तहबाटै त्यो विवाद समाधान गर्ने हिसाबले जान्छौँ भन्ने निर्णय हामीले गरेको छौँ। मेलमिलाप केन्द्रलाई वडासम्म चाहिँ विस्तार गरेर लिएर जाने डिसेन्ट्रलाइज।
यो पनि डिसेन्ट्रलाइजेसन।
हजुर, हजुर। Thank you. अब उपमेयरज्यूलाई पनि मिडियाकर्मी साथीहरूको केही जिज्ञासा केही छ भने।
अहिले त निर्णयबारे बताइदिनुहोस् न, के हो यो निर्णय भनेर।
अब हाम्रो हाकिम साहबको कुरा अनुसार अहिलेसम्म चाहिँ मेलमिलाप केन्द्र महानगरबाटै सञ्चालन हुँदै आइरहेको रहेछ। त्यसलाई चाहिँ विकेन्द्रीकरणको नियम अन्तर्गत अबदेखि हाम्रो नगरवासीले आफ्ना समस्याहरूलाई महानगरसम्मै आएर दुःख पाउन नपरोस् भन्ने हिसाबले हरेक समस्याहरू चाहिँ वडा स्तरमै समाधान गर्ने गरेर मेलमिलाप केन्द्रको सञ्चालन चाहिँ अब वडा स्तरमै गर्ने निर्णय गरिएको छ। यो यहाँलाई जानकारी गराउन चाहन्छु।
ललितपुर महानगरपालिकाको उपप्रमुख बनिसकेपछि तपाईँले चाहिँ आफूले आफ्नो कार्यकालमा गर्न पर्ने, गर्न सक्ने के के प्राथमिकताका कुराहरू राख्नु भएको छ?
अब प्राथमिकतामा त हाम्रो धेरै विषयहरू छ। अब मुख्यतः हामीले विकास, समृद्धि र ललितपुर महानगरलाई सुशासन युक्त महानगर बनाउने कुरालाई चाहिँ म प्राथमिकतामा राख्न चाहन्छु र उपप्रमुखको हैसियतले मेरो जिम्मेवारीमा जे जे पर्छ नीति र विधि अन्तर्गत बसेर सम्पूर्ण कामलाई पारदर्शिता ढङ्गले चाहिँ काम सञ्चालन गर्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु।
हजुरलाई धेरै धेरै बधाई, शुभकामना।
हजुर, धन्यवाद।